युएईमा जारी इन्टरनेसनल लिग टी20मा भाग लिएर नेपाली अलराउन्डर दीपेन्द्र सिंह ऐरी स्वदेश फर्किएका छन्। सो प्रतियोगितामा गल्फ जाइन्ट्सबाट प्रतिनिधित्व गरेका उनले एक म्याच पनि खेल्न पाएनन्। दीपेन्द्रको टिम कमजोर प्रदर्शन गर्दै समूह चरणबाट आउट भएको थियो। अर्का नेपाली अलराउन्डर कुशल मल्लको टिम डेजर्ट्स भाइपर्स भने प्रतियोगिताको फाइनलमा पुगेको छ। आज डेजर्ट्स भाइपर्स र दुबई क्यापिटल बीच उपाधि भिडन्त हुँदैछ। टिमले फाइनलसम्मको यात्रा तय गर्दा कुशलले भने एक म्याच पनि खेल्न पाएका छैनन्। यद्यपि डेजर्टले फाइनलमा जिते उनी उपाधि विजेता बनेर फर्किन सक्नेछन्। दीपेन्द्र भने दुबईबाट फर्किए लगत्तै घरेलु लिग खेल्न धनगढी पुगेका छन्। धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी अर्जुन ट्रफीको सेमिफाइनलमा आज उनी सहभागी भए। धनगढी र अतरियाबीच सेमिफाइनल खेल अहिले जारी छ। बीसीए धनगढीबाट खेलेका दीपेन्द्र 15 रन बनाएर आउट भएका छन्। उनले 18 बलको सामना गर्दा एक चौका प्रहार गरे। उनलाई अतरियाका कमल गुप्ताले साहब आलमको हातबाट क्याच आउट गराएका हुन्। अतरिया विरुद्ध धनगढीले कमजोर ब्याटिङ गरिरहेको छ। ओपनर लोकेश बम 12 बलमा 11 रन बनाएर आउट भए। अभिषेक पलले 27 रन बनाए। आठौं नम्बरमा आएका मिलन बोहराले केही आक्रामक सटहरू खेल्दै टिमलाई थोरै राहत दिएका छन्।